नमस्कार, के छ त खबर? सब बढिया? सब बढिया त छैन होला। नेपालमा पानी परिरहेछ, काठमाडौँलाई सबै जिल्लाबाट छुट्याइदिइहाल्यो पानीलाई। हवाई मार्ग बाहेक अरू कुनै साधन मैले देखिनँ। रोड जति सबै यता भत्काएन उता भत्काएन। र आज मैले के सुन्न पाइरहेको छ भन्दाखेरि सहर डुबानमा पर्यो, सहरभित्र पानी छिर्यो। आधुनिक युग। ती मान्छेहरूले यो सोध्दैनन् कि सहर चाहिँ नदीको बाटोमा छ, जहाँबाट नदी बग्नुपर्ने त्यहाँनिर सहर छ र सहरमा पानी छिरेको होइन, पानीको बाटोमा सहर छिरेको। अब अस्ति भर्खर मैले एउटा भिडियो हेरेँ, यो माथिको भिडियो हेर्नुहोस् एकछिन।
ला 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 लग्यो, तल लग्यो, तल लग्यो। रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए।
हेर्नुभयो, यो काठमाडौँको भिडियो हो। यताबाट पनि नदी बगिरहेछ, उताबाट नदी बगिरहेछ, बिचमा दुईजना मान्छेहरू बसिरहेको छ। न्युजमा सुनेको छ चारजना मान्छे पऱ्यो। काठमाडौँमा राजधानीमा यस्तो अवस्था छ कि मान्छेलाई बगाउनु जुनसम्म पनि कुनै राहत कुनै केही छैन भनेपछि काठमाडौँभन्दा बाहिर के हालत होला। र अहिले म ती झोले तुम्बेहरूलाई सोध्न चाहन्छु कि साला 500को तेल, 200को तेल, खसीको मासु, राँगाको मासु भन्दै पछाडि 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 कुकुरले हड्डी पाए जसरी गएर भोट हाल्थ्यो, भत्त खत्त भोट हाल्थ्यो। त्यतिखेर चाहिँ कहाँ गयो तिमीहरूलाई मान्छे छान्नु? अहिले चाहिँ तिमीहरू प्रकृतिले यस्तो गरौँ यस्तो गरौँ, खोइ राजधानी, खोइ हामीलाई राहत, लाज हुँदैन? कस्तो मलाई मजा आइरहेको छैन? अझै चुज गर, म भन्छु अझै चुज गर। एउटा पढे लेखेको मान्छे र एउटा नपढे लेखेको मान्छेको फरक यही हुन्छ क्या। 20 मिटर छोड्नुपर्छ नदी छेउछाउमा, टुँदैन कहाँ हुन्छ यस्तो उस्तो भन्यो। अहिले त नदीले देखाइदियो त नि, त नेता होलास् आफ्नो घरमा होला, जसले टोकेको लागि होलास्, म प्रकृति हो, देखाइदियो त नि। पढे लेखेको मान्छेले के भन्नु, चाहियो है 20 मिटर चाहियो। जसले तुम्हेहरूले चाहिँ पछि पछि हेर्दा 500 रुपियाँको रक्सी, 200 रुपियाँको मासु आफ्नो भोट हाल्दै हिँड्ने, घरमा आएर बाउ झगडा गरेछ म काङ्ग्रेस, छोरोले झगडा गरेछ म माओवादी, आमाले भने चाहिँ भात पाक्दैन आज म एमाले। अहिले पानी परेपछि कोही पनि नचाहिने, बस ज्यान जोगाइदेऊ भगवान्। त नपढेको मान्छेले के भन्नु भन्दाखेरि लेभलले किन चाहियो 20 मिटर बाटो। सो अहिलेको हालत यस्तै छ, आगामी दिनहरूमा पनि यस्तै हुन्छ। म कुनै साइको परेको छैन ल, आगामी दिनहरूमा यस्तै हुन्छ। नेपालमा भूकम्पको भुइँचालोको कुनै मुलालाई केही फरक पर्दैन, फेरि सबै ठिक भयो, फेरि त्यही भोट प्रक्रिया, फेरि त्यही 200 रुपियाँको मासु 100 रुपियाँको रक्सी भन्दै गरे, फेरि अहिले पानी पर्यो, अहिले हालत त्यस्तो छ। र म अहिले सबैलाई के भन्न चाहन्छु, जहाँ जस्तो जुन अवस्थामा हुन्छ त्यो अवस्थामा बस्छु, बाहिरको यात्रा नगरौँ। र आगामी दिनहरूमा एटलिस्ट कम्तीमा यो टिकटकहरूमा रिल बनाएर है त्यो चाक हल्लाएर नाच्नुको ठाउँमा कम्तीमा दुई वचन पढिदियो, दुई वचन हेरिदियो, दुई वचन बुझिदियो। मैले 100 रुपियाँको रक्सीमा बिक्नु हुँदैन, मैले 200 रुपियाँको मासुमा बिक्नु हुँदैन है। भोलिको दिनमा पहिरो जान पनि सक्छ, भुइँचालो जान पनि सक्छ। पानी परेर अहिले यस्तो बिजोग भइरहेको छ। एउटा सीमित, एउटा आधारभूत आवश्यकता, बाटो, पानी, बिजुली, बत्ती, त्यसको लागि एउटा मान्छे चाहिन्छ जसले त्यो निर्माण गरिदियोस्। यो होइन कि बकवास गरिदियोस्, भाषण गरिदियोस्, मरेर जाओस्, त्यस पछाडि सबै सक्यो। अब चाहिँ विचार गर, अझै पनि समय छ, विचार गर, प्रकृतिसँग खेलबाड नगर। र यो नभन कि सहरभित्र पानी पस्यो, यो भन कि हाम्रो सहर चाहिँ पानीको बाटोमा पस्यो। अलिकति दिमाग पुर्याऊ। त्यही यदि कसैलाई चित्त बुझ्छ भनेदेखि प्लिज यसलाई चाहिँ सेयर गर, त्यो मान्छेहरूलाई पुर्याऊ जसको त्यो अलिकति दिमागको बत्ती जलोस् अलिकति, र त्यसले पनि आगामी दुई चार मान्छेलाई भन्न सकोस् कि परिवर्तन सम्भव छ, तर एउटा मान्छेबाट होइन, सबैले आफ्नो भित्र परिवर्तन ल्याओस् अनि बाहिर परिवर्तन हुन्छ। र फेरि म भन्दैछु, सहरमा पानी पसेको होइन, सहर चाहिँ पानीको बाटोमा पसेको हो। विचार गर्नु। जय नेपाल।